नेपाली हो नि, नेपालीले चार्ज पास भने गर्छ, गरेर देखाइदियो। यस्ता सानातिना झिना मसिना कुरामा अब सरकार अल्झेर बस्दैन, सरकारले गरेर देखाउँछ, गरेर देखाइरहेको छ।
नमस्कार मन्त्रीज्यू, एउटा समस्या पर्यो। यो हाम्रो हलुवाटारको जग्गा त हेर्नुहोस् न, निकै नै समस्या आइलाग्यो हेर्नुहोस् त। अब के गर्नु, लुकाउँ छुपाउँ भनेको, गोप्य तरिकाले गरौँ भनेको। अब हेर्नुहोस् न, पत्र पत्रिका, रेडियो, टेलिभिजन, अनलाइन मिडिया चारैतिर भइसक्यो, चारैतिर फैलिसक्यो। अब के गर्ने, समस्या भयो त। यसको समाधान चाहिँ हजुरले पनि गर्नुपर्छ है, नत्र भने लहरो तान्दा पहरो थर्किन्छ भन्ने कुरा हजुर जानकार नै हुनुहुन्छ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। यस्ता सानातिना कुराहरू पनि मलाई भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यदि लहरो तान्दा पहरो नै थर्किन्छ भने लहरो नै काटिदिनुहोस्, पहरो कहाँबाट थर्किन्छ? र तपाईँले विपक्षीका साथीहरूको नाम बोलिदिनुहोस्। हाम्रा विपक्षीका साथीहरू तैनात भएर लागिरहेका छन् हाम्रा पछि, तिनीहरूकै नाम बोलिदिनुहोस्, बाँकी कुरा हामी मिलाउँला।
नमस्कार मन्त्रीज्यू, अब कुरा के भन्दाखेरि अब हाम्रो पनि मनै हो, अब हामीलाई पनि कहिलेकाहीँ यसो रमाइलो गर्नु मन लाग्छ। अब यसै हिजो रमाइलो गर्ने क्रममा चाहिँ नि अलिकति हिमाली पानी चाहिँ अलिक बढी भएछ। अब हिमाली पानी बढी भएपछि चाहिँ नि कुरा अलिकति बिग्रिहाल्यो। अब कुरा बिग्रिसकेपछि यहाँ मुद्दा मामिला धेरै अघि बढिसकेको छ। त्यसकारण अब बचाउने जिम्मा चाहिँ हजुरको हो। अब के के गर्नुपर्छ गर्नु पर्यो है त। ल, म यही भन्नको लागि हजुरलाई कल गरेको।
मलाई अचम्म मात्र होइन, बडो अचम्म लागेर आउँछ। यस्तो यो बुढेसकालको उमेरमा पनि किन पैसा आएको, यसरी किन मात्तिएको, हिमालको पानी खाने कति जागर चलेको बुढेसकालमा पनि। यो कुरा चाहिँ एकदम निकै जटिल कुरा तपाईँले गर्नुभयो। यसमा चाहिँ अब तपाईँले एउटा मात्र उपाय छ, 2-4 दिन तपाईँ भित्रै कालो कोठामा बस्नुहोस्, हामी यता कुरा मिलाउँदै गर्छौँ, त्यसपछि तपाईँ बाहिर आउनुहोस्।
नमस्कार मन्त्रीज्यू, यो हाम्रो अडियो तपाईँले सुन्नुभएकै होला। यो अडियो चाहिँ नि अब कसरी लिक भयो, के लिक भयो त्यो चाहिँ थाहा छैन।
होइन, कुन अडियोको कुरा गर्दै हुनुहुन्छ तपाईँ? अडियो त धेरै छन्, कुन चाहिँ अडियो, कस्तो खालको अडियोको कुरा गर्दै हुनुहुन्छ?
जुन 70 करोडको अडियो। हजुर हेर्नुहोस् न, अब यो भ्रष्टाचार गर्दाखेरि चाहिँ नै हामीलाई एकदमै चाहिने मेसिन, जुन हामीले भ्रष्टाचार गरेको कसैले नथाहा पाउने करप्सन हाइडर भन्ने मेसिन मैले भित्राउन लागेको। त्यसमा पनि अब त्यो मेसिनको बजेट चाहिँ अलिअलि हामी सबैलाई हात चाटौँला सबैले मिलेर भन्ने हिसाबले मगाउन आँटेको। अब हेर्नुहोस् न, अब मिडिया जनता सबैले थाहा पाइसके, बाहिर अब उदण्डै मचाइसके। अब यसको जिम्मा चाहिँ अब के गर्ने, अब यसलाई चाहिँ तपाईँले नै मिलाउन सक्नुहुन्छ यो केसलाई भन्ने हिसाबले म तपाईँलाई जानकारी गराएको।
मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, मलाई बडो उदेक लागेर आउँछ, लाग्नुपर्ने जति सबै लाग्छ। यो कुलेले पनि अनेकौँ गर्छ भनेको, अनेकौँ गर्छ। आफ्नै घरमा 2-4 दिन आफ्नै छोरा जस्तो मानेर के राखेको थिएँ, अनेकौँ गर्न भ्याउँछ। हेप्ने हेप्ने भन्दा भन्दा अब जनताले हेपेरै मार्ने भए, हेपेर चेपेरै मार्ने भए। फेरि यति सानो कुरामा किन डराउनु? खाएको विष पो लाग्छ, नखाएको विष कसरी लाग्छ? अहिलेलाई तिमीसँग एउटा मात्र उपाय छ, त्यो भनेको राजीनामा हो। तिमीले राजीनामा देऊ, यदि अर्को पटक पनि फेरि चुनाव जितेर म यदि प्रधानमन्त्री भएँ भने तिमीलाई फेरि मन्त्री पदमै नियुक्त गर्नेछु। त्यसकारण अहिले तिमी राजीनामा दिऊ, सबैको मुख बन्द हुन्छ, तिमी शान्त भएर बस, बाँकी कुरा म मिलाउँछु।
मन्त्रीज्यू नमस्कार। अब बाहिर के चलिरहेछ, कस्तो माहौल चलिरहेछ भन्ने कुरामा हजुर जानकार नै हुनुहुन्छ। अब हामीले चाहिँ अब हाम्रो लागि उपयुक्त सायद एकदमै राम्रो समय भनेको यही कोरोनाको सङ्क्रमणको बेला हो भन्ने हिसाबले हामीले चाइनाबाट चाहिने सामान मगाउने निधो गऱ्यौँ, सामान पनि मगायौँ पनि। यसमा चाहिँ हामीले हामी सबैको थैलो अलि बलियो हुने हिसाबले चाहिँ हामीले सामान मगाएका हौँ। तर यहाँनिर चाहिँ कुरा कहाँ बिग्रियो के बिग्रियो थाहा भएन। तर यो मिडिया जनता सबै यहाँ पछि लागेर हेर्नुहोस्, यहाँ हाम्रो खेदो खन्न लागिसक्यो। हेर्नुहोस्, अब यसको चाहिँ नि उपाय भनेको के छ, अब यसलाई कसरी बच्न सकिन्छ योबाट भन्ने कुरा तपाईँले नै अब यसको उपाय निकाल्नुहुन्छ भन्ने हिसाबले चाहिँ नि म तपाईँहरूलाई फोन गरेको। हजुर।
नेपाली हो नि, नेपालीले चान्स पास भने गर्छ, गरेर देखाइदियो। यस्ता सानातिना झिना मसिना कुरामा अब सरकार अल्झेर बस्दैन। सरकारले गरेर देखाउँछ, गरेर देखाइरहेको छ। र अब यसको एउटा उपाय के छ भन्दाखेरि जुन टेन्डर दिएको कम्पनी हो त्योसँग गरेको सम्झौता खारेज गर। खारेज गरिसकेपछि केही दिनपछि तिमी पानीमाथि उभो भइहाल्छौ, बाँकी कुरा म मिलाउँछु। अब यस्तो महामारीको बेला पनि भ्रष्टाचार गर्दै हिँडेपछि अब जनताले त मार्छन् नै। जनता जोगाउनु पर्ने बेलामा आफ्नो थैली भर्न लागेपछि जनताले मार्छ कि मार्दैन? यो कुरा चाहिँ ख्याल गर्नुपर्छ सबै भ्रष्टाचारी हाम्रा साथीभाइहरूले है। यति नै भन्छु म। यस्तो बेलामा जनताको सेवा गर्ने हो, देशको सेवा गर्ने हो, भ्रष्टाचार गरेर चाहिँ बस्ने होइन। मेरो यति नै भनाइ हो। मलाई ताजुम लाग्छ, आश्चर्य लाग्छ, अचम्म लाग्छ, उदेक लाग्छ। नेपालीले चान्स पायो भने गर्छ।
भान्जा, मेरो अहिले भर्खरै कोरोनासँग मेरो लगभग लगभग 15देखि 20 मिनटसम्म कोरोनासँग मेरो कुरा भयो। कोरोनाले के भनेछ नि, दाइ सरी, हामी नेपाल आएर ठुलो गल्ती गऱ्यौँ दाइ, हामी सरी दाइ, हामी केही समयपछि हामी फर्किँदैछौँ भने केही समय होइन त फर्किन्छ, आजै फर्किए होइन भाइ। यदि फर्किन मन छैन भने तँलाई मैले जहाँ भेटेँ त्यहीँ हान्छु हेर भाइ भनेर मैले पुरै त्यसलाई चाहिँ कुरा गरिदिएको छु। दाइ सरी कि सरी सरी दाइ, आज प्लेनको टिकट छुट्यो दाइ, हामी चाहिँ भोलि फर्स्ट आउन जान्छौँ दाइ भनेर सरी मागेको छ। एक्चुली दाइ हजुरलाई एक्चुली म भेट्छु, किन मलाई भेट्ने तैँले? मलाई होइन, मेरो नेपालको जनता कुनैलाई नै भेट्न, तैँले मेरो नेपालीले कसैलाई पनि भेट्दैन भनेर मैले भनिदिएको छु। भान्जा सायद त्यो जान्छ होला, आज गयो भने मलाई त्यसले इन्फर्म गर्छ, सायद म एयरपोर्ट जान्छु होला त्यसलाई एकचोटि भेट्नलाई। भान्जा, मेरो अहिले भर्खरै कोरोनासँग मेरो लगभग लगभग 15देखि 20 मिनटसम्म कोरोनासँग मेरो कुरा भयो। कोरोनाले के भनेछ नि, दाइ सरी, हामी नेपाल आएर ठुलो गल्ती गऱ्यौँ दाइ, हामी सरी दाइ, हामी केही समयपछि हामी फर्किँदैछौँ भने केही समय होइन त फर्किन्छ, आजै फर्किए होइन भाइ। यदि फर्किन मन छैन भने तँलाई मैले जहाँ भेटेँ त्यहीँ हान्छु हेर भाइ भनेर मैले पुरै त्यसलाई चाहिँ कुरा गरिदिएको छु। दाइ सरी कि सरी सरी दाइ, आज प्लेनको टिकट छुट्यो दाइ, हामी चाहिँ भोलि फर्स्ट आउन जान्छौँ दाइ भनेर सरी मागेको छ। एक्चुली दाइ हजुरलाई एक्चुली म भेट्छु, किन मलाई भेट्ने तैँले? मलाई होइन, मेरो नेपालको जनता कुनैलाई नै भेट्न, तैँले मेरो नेपालीले कसैलाई पनि भेट्दैन भनेर मैले भनिदिएको छु। भान्जा सायद त्यो जान्छ होला, आज गयो भने मलाई त्यसले इन्फर्म गर्छ, सायद म एयरपोर्ट जान्छु होला त्यसलाई एकचोटि भेट्नलाई।
भान्जा, मेरो अहिले भर्खरै कोरोनासँग मेरो लगभग 15देखि 20 मिनटसम्म कोरोनासँग मेरो कुरा भयो। कोरोनाले के भनेछ नि दाइ सरी, हामी नेपाल आएर ठुलो गल्ती गऱ्यौँ दाइ, हामी सरी दाइ, हामी केही समयपछि हामी फर्किँदैछौँ भने केही समय होइन त फर्किन्छ, आजै फर्किए होइन भाइ, यदि फर्किन मन छैन भने तँलाई मैले जहाँ भेटेँ त्यहीँ हान्छु हेर भाइ भनेर मैले पुरै त्यसलाई चाहिँ कुरा गरिदिएको छु। दाइ सरी कि सरी सरी दाइ, आज प्लेनको टिकट छुट्यो दाइ, हामी चाहिँ भोलि फर्स्ट आउन जान्छौँ दाइ भनेर सरी मागेको छ। एक्चुली दाइ हजुरलाई एक्चुली म भेट्छु, किन मलाई भेट्ने तैँले? मलाई होइन मेरो नेपालको जनता कुनैलाई नै भेट्न, तैँले मेरो चाहिँ नेपालीले कसैलाई पनि भेट्दैन भनेर मैले भनिदिएको छु। भान्जा सायद त्यो जान्छ होला, आज गयो भने मलाई त्यसले इन्फर्म गर्छ, सायद म एयरपोर्ट जान्छु होला त्यसलाई एकचोटि भेट्नलाई। भान्जा, मेरो अहिले भर्खरै कोरोनासँग मेरो लगभग 15देखि 20 मिनटसम्म कोरोनासँग मेरो कुरा भयो। कोरोनाले के भनेछ नि दाइ सरी, हामी नेपाल आएर ठुलो गल्ती गऱ्यौँ दाइ, हामी सरी दाइ, हामी केही समयपछि हामी फर्किँदैछौँ भने केही समय होइन त फर्किन्छ, आजै फर्किए होइन भाइ, यदि फर्किन मन छैन भने तँलाई मैले जहाँ भेटेँ त्यहीँ हान्छु हेर भाइ भनेर मैले पुरै त्यसलाई चाहिँ कुरा गरिदिएको छु। दाइ सरी कि सरी सरी दाइ, आज प्लेनको टिकट छुट्यो दाइ, हामी चाहिँ भोलि फर्स्ट आउन जान्छौँ दाइ भनेर सरी मागेको छ। एक्चुली दाइ हजुरलाई एक्चुली म भेट्छु, किन मलाई भेट्ने तैँले? मलाई होइन मेरो नेपालको जनता कुनैलाई नै भेट्न, तैँले मेरो चाहिँ नेपालीले कसैलाई पनि भेट्दैन भनेर मैले भनिदिएको छु। भान्जा सायद त्यो जान्छ होला, आज गयो भने मलाई त्यसले इन्फर्म गर्छ, सायद म एयरपोर्ट जान्छु होला त्यसलाई एकचोटि भेट्नलाई। भान्जा, मेरो अहिले भर्खरै कोरोनासँग मेरो लगभग 15देखि 20 मिनटसम्म कोरोनासँग मेरो कुरा भयो। कोरोनाले के भनेछ नि दाइ सरी, हामी नेपाल आएर ठुलो गल्ती गऱ्यौँ दाइ, हामी सरी दाइ, हामी केही समयपछि हामी फर्किँदैछौँ भने केही समय होइन त फर्किन्छ, आजै फर्किए होइन भाइ, यदि फर्किन मन छैन भने तँलाई मैले जहाँ भेटेँ त्यहीँ हान्छु हेर भाइ भनेर मैले पुरै त्यसलाई चाहिँ कुरा गरिदिएको छु। दाइ सरी कि सरी सरी दाइ, आज प्लेनको टिकट छुट्यो दाइ, हामी चाहिँ भोलि फर्स्ट आउन जान्छौँ दाइ भनेर सरी मागेको छ। एक्चुली दाइ हजुरलाई एक्चुली म भेट्छु, किन मलाई भेट्ने तैँले? मलाई होइन मेरो नेपालको जनता कुनैलाई नै भेट्न, तैँले मेरो चाहिँ नेपालीले कसैलाई पनि भेट्दैन भनेर मैले भनिदिएको छु। भान्जा सायद त्यो जान्छ होला, आज गयो भने मलाई त्यसले इन्फर्म गर्छ, सायद म एयरपोर्ट जान्छु होला त्यसलाई एकचोटि भेट्नलाई।